सम्पूर्ण दर्शकलाई स्वागत छ आज यस भिडियोमा। आज के छ भन्दाखेरि थम्बनेलबाट तपाईहरुले भयो आज जुन मधेस प्रदेश अथवा अरू प्रदेशको लागि वन रक्षकको लागि एकदम महत्त्वपूर्ण 60वटा हामीले मोडल सेटहरू यानि कि क्वेसन पेपरहरू लिएर आएको छौँ। तपाईहरुले भिडियो अन्तिमसम्म हेरिदिनु, भिडियोलाई लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गरिदिनु होला है। अब के छ भन्दा तपाईहरु जुन जुन नयाँ हुनुहुन्छ उहाँहरूले हाम्रो च्यानलमा जोडिनु भएको छैन, सब्सक्राइब गर्नु होला। तपाईँले भिडियो त हेर्नुहुन्छ, लाइक त गर्नुहुन्छ, तर सब्सक्राइब गर्नुहुन्न है। सब्सक्राइबमा त्यस्तो दुःख नमान्नुहोस्, तपाईँको निजामतीमा नाम निकाल्न मन छ, भोलि नयाँ नयाँ अपडेटहरू आउँछ, नयाँ नयाँ क्वेसनहरू सर्वप्रथम तपाईँको सामु आउँछ। कहिलेकाहीँ नयाँ क्वेसन थोरै समयलाई हालेर फेरि डिलिट गर्नुपर्ने हुन्छ, त्यसैले तपाईँले अपडेट अब सब्सक्राइब गर्ने बित्तिकै तपाईँको सर्वप्रथम तपाईँले अगाडि आउनेछ है। अब रहेको छ समय भनेको 1:50 मिनट हुन्छ है। वन रक्षकको लागि समय 50 मिनट, वस्तुगत हुन्छ, 60वटा क्वेसन सोध्छ है। वन रक्षकमा 60वटा क्वेसन सोध्छ, जुनमा तपाईँको 0.5 मार्क्स गरेर यानि कि 30 मार्क्स भयो, 60को 0.5 गरेर 30 मार्क्स भयो। अब पूर्णाङ्क 30 हुन्छ, उत्तीर्ण 12 ल्याउनु पर्छ है। 12 भनेको 24वटा क्वेसन मिलाउनु पऱ्यो है। ल सेट चाहिँ आज 7 रहेको छ। अब प्रथम पत्र चरण हो जुन चाहिँ वन रक्षकको लागि एकदम महत्त्वपूर्ण छ। तपाईँ ध्यान दिएर हेर्नु होला, कतिवटा क्वेसन मिलाउनु हुँदो रहेछ लास्टमा कमेन्ट गर्न सक्नुहुन्छ है, कतिवटा मिलाएँ मैले भनेर है। ल आजको प्रश्नतर्फ जाउँ। ल जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, वन क्षेत्रमा गस्ती गर्दा गस्ती कार्यका लागि कम्तीमा कति जना सदस्य हुन आवश्यक छ भनेको छ। जुन चाहिँ हामी वन रक्षक भएपछि अब वनमा गस्ती गर्न जान्छौँ, त्यो गस्ती गर्न जाने क्रममा चाहिँ तपाईँले समथिङ कतिजना सदस्य आवश्यकता पर्छ भनेको छ। एमा 1 जना, बीमा 2 जना, सीमा 3 जना र डीमा 4 जना भनेको छ। कतिजना आवश्यक पर्छ? यसको 2 जना चाहिँ आवश्यक पर्छ, 2 जना आवश्यक पर्छ है। क्वेसन नम्बर 2 मा क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ अरे? ल भन्नुहोस्। एमा ललितपुर, बीमा कैलाली, सीमा गुल्मी र डीमा सुर्खेत भनेको छ। यसको राइट एन्सर कैलाली हो है। यो चाहिँ कैलाली हुन्छ यसको राइट एन्सर। तपाईँ क्वेसन नम्बर तपाईँको 3 मा नदी क्षेत्रमा गस्ती कार्य गर्दा दिएका मध्ये कुन वस्तु सबैभन्दा बढी आवश्यक पर्छ? जुन चाहिँ नदीको क्षेत्रमा कार्य गर्दाखेरि है, जुन चाहिँ नदीको खोला नाला है, नदीको क्षेत्रमा चाहिँ तपाईँहरू गस्ती गर्न जाँदाखेरि कुन कार्य है गर्दा चाहिँ दिएका मध्ये कुन वस्तुको सबैभन्दा बढी आवश्यकता पर्छ, यानि कि आवश्यकता पर्छ भने एमा लौरोको हो कि, बीमा पानीको बोतल हो कि, सीमा सुरक्षा ज्याकेट हो कि, डीमा छालाको जुत्ता। अब एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि लौरो त पर्नै भएन, पानीको बोतल किन आवश्यक? पानीकै ठाउँमा भएपछि पानीको बोतल चाहिँ तपाईँले आवश्यक परेन, तपाईँले सुरक्षा ज्याकेट चाहिँ आवश्यक पर्छ है, सुरक्षा ज्याकेट हो। क्वेसन नम्बर 4 मा वन तथा वन्यजन्तु सम्बन्धित अपराधमा कस्तो व्यक्तिलाई सुराकीको रूपमा परिचालन गर्न सकिन्छ भनेको छ। तपाईँ सुराकीको रूपमा चाहिँ तपाईँले अब वन तथा वन्यजन्तु सम्बन्धीको अपराधमा चाहिँ कस्तो व्यक्तिलाई चाहिँ तपाईँले सुराकीको रूपमा परिचालन गर्न सक्नुहुन्छ? यो क्वेसन धेरै सोधिरहने क्वेसन हो, यो ध्यान दिएर हेर्नु। एमा सामाजिक कार्यकर्ता र शिक्षक भनेको छ, बीमा फरार अभियुक्त आफन्त तथा छिमेकी, सीमा चिया खाजा र पसले र डीमा माथिको सबै भनेको छ। यो त क्वेसन तपाईँको डीको माथिको सबै हुन्छ र हुँदै हुँदैन, किनकि सामाजिक कार्यकर्ता र शिक्षक, फरार अभियुक्तका आफन्त तथा छिमेकी ठिक छ, यो तपाईँको सबै माथिको सबै नै हुन्छ, किनकि फरार अभियुक्तका आफन्त भनेको छ, आफन्त फरार अभियुक्त भनेको त गलत हुन्थ्यो, त्यसको आफन्त भनेको छ। सामाजिक कर्ता पनि गर्नुभयो, कार्यकर्ता, सामाजिक कार्यकर्ता पनि भयो, तपाईँ शिक्षक पनि गर्न सक्नुहुन्छ, चिया खाजा पसले पनि गर्न सक्नुभयो है। क्वेसन नम्बर तपाईँको 5 मा डिभिजन वन कार्यालयको हकमा सुराकी परिचालन समितिको संयोजक को रहने व्यवस्था रहेको छ? को रहन्छ भन त? एमा सहायक वन डिभिजन, सहायक वन अधिकृत, बीमा डिभिजन वन अधिकृत, सीमा रेन्जर र डीमा फरेस्ट भनेको छ। कुन रहन्छ ल भन्नु? डिभिजन वन कार्यालयको हकमा सुराकी परिचालन समितिको संयोजक को रहने व्यवस्था गरेको छ भन्दाखेरि कुन राइट हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँ डिभिजन हुन्छ है, डिभिजन वन अधिकृत रहन्छ है। क्वेसन नम्बर 6 मा संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन है प्रारूप महासन्धिको नेपाल कहिलेदेखि पक्ष राष्ट्र रही आएको छ भनेको छ। कहिलेबाट भएको छ यो डेट सोधेको छ। एमा सन् 1992, बीमा सन् 1993, डीमा सन् 1994 र डीमा सन् 1995 भनेको छ। 92, 93, 94, 95 सेम डेट दिएको छ है। तपाईँ यसको राइट एन्सर रहेको तपाईँको के हुन्छ? सन् 1994बाट भएको छ है। क्वेसन नम्बर 7 मा वन नामक त्रैमासिक पत्रिकाको प्रकाशन गरी वन प्रचार प्रशासनको औपचारिक प्रारम्भ कहिलेबाट आएको हो भनेको छ। एमा विक्रमसम्म 2033 साल वैशाख 29 गतेबाट, बीमा विक्रमसम्म 2033 सालै हो जेठ 29 गते हो, सीमा विक्रमसम्म 2033 साल असार 29 गते हो, डीमा विक्रमसम्म 2033 साल साउन 29 गते। अब तपाईँले विक्रमसम्म 2033 साल त 33 सालमा आयो, तर कुन महिना र कति गते आयो भनेर तपाईँले क्वेसन भनेको छ है। यसको राइट एन्सर रहेको तपाईँको विक्रमसम्म 2033 तपाईँको जेठ 29 गते आएको है, जेठ 29 गते आएको छ। क्वेसन नम्बर 8 मा वन सम्बन्धी प्रचार प्रसार हुनुपर्ने गुण कुन हो वा हुन् भनेको छ। तपाईँ जुन चाहिँ वन सम्बन्धी चाहिँ प्रचार प्रसारकर्तामा चाहिँ हुनुपर्ने गुण चाहिँ कुन हो भनेको एमा नम्र र निष्ठा पूर्ण बोली, यो चाहिँ अवश्य हुन्छ, यो चाहिँ हुनै पर्यो। बीमा स्थानीय परिवेश र संस्कृतिप्रति जानकार, यो पनि हुनु पर्यो, जानकारी हुनु पर्यो है। त्यसपछि सीमा प्रचलित ऐन कानुनप्रति जानकारी, यो पनि हुनु पर्यो, प्रचलित ऐनको जानकारी हुनु पर्यो, कानुन सम्बन्धी जानकारी हुनु पर्यो। यो माथिका सबै नै तपाईँको यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 9 मा वन वाटिका कार्यक्रमले वन सम्बन्धी कस्तो कार्यक्रमलाई समेटेको छ भनेको छ। एमा अन्तर्वार्ता, बीमा सफलताको कथा, सीमा संस्थागत परिचय र डीमा माथिका सबै भनेको छ। ल यसको राइट एन्सर पनि माथिका सबै नै हो। क्वेसन नम्बर 10, तालिम तथा गोष्ठी है, तालिम तथा गोष्ठी वन सम्बन्धी प्रचार प्रसारको कस्तो विधि हो भनेको छ। एमा व्यक्तिगत विधि हो, बीमा सानो समूह विधि हो, सीमा ठुलो समूह विधि हो, डीमा कुनै पनि होइन भनेको छ। यो चाहिँ हाम्रो सानो समूह विधि हो, धेरै ठुलो होइन, सानै समूह विधि हो है। क्वेसन नम्बर 11 मा हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस 2024 को नारा के रहेको थियो भने नारा के थियो? एमा सिमसार मानव हितको आधार, बीमा सिमसारको संरक्षण समृद्धिको आधार, सीमा वन्यजन्तुको लागि सिमसार र डीमा सिमसार र पानी भनेको थियो। कुन नारा थियो? यसको राइट एन्सर हो सिमसार मानव हितको आधार। क्वेसन नम्बर 12 मा ध्यान दिएर हेर्नुहोला, दिएका मध्ये कुन विधि वन सम्बन्धी प्रचार प्रसारको व्यक्तिगत विधि होइन भनेको छ। कुन विधि चाहिँ व्यक्तिगत होइन भनेको छ? एमा भोट वार्ता, बीमा टेलिफोन कल, सीमा रेडियो, डीमा फेसबुक च्याट भनेको छ। यो चाहिँ तपाईँको कुन हुन्छ भन्दाखेरि यो तपाईँको रेडियो है, रेडियो होइन। ल तपाईँले यस्तै मोडल सेटहरू चाहियो, यस्तै हामीसँग 38वटा मोडल सेट छ है। मैले भन्दा चाहिँ अहिले समय छ, तपाईँ लगिहाल्नुहोस्, फेरि पछि इक्जाम नजिक नजिक आउँदा तात्तिन्छ सर सर भनेर, त्यतिखेर आत्तिने होइन। अहिले चाहिँ तपाईँको आफ्नो तयारी निजामती हो, वन रक्षक हो, कम्पिटिसन धेरै आइछ। अहिले अरू प्रदेशमा भ्याकेन्सी खोलेको छैन, के हुन्छ थाहा छैन, न 83मा खोल्छ होला, अहिले 82मा नखोले भने अब कम्पिटिसन हाई हुन्छ। पहिलेदेखि तपाईँ यो भविष्यमा केही बन्न चाहनुहुन्छ भने पहिलेदेखि तयारी गर्ने हो कि प्रि योजना गरेर जाने है। अब त्यसैको लागि तपाईँले के गर्नुपर्छ, अब 38वटा मोडल सेट चाहियो भने तपाईँको आरएस धेरै पनि लगेको छैन, आरएस तपाईँले 700 रुपियाँ हो है। आरएस 700 रुपियाँ 38वटा मोडल सेट पाउनुहुन्छ, एन्सर पनि पाउनुहुन्छ है, यस्तै क्वेसन पेपर पाउनुहुन्छ, तपाईँले 700 रुपियाँ लाग्छ। र मधेस प्रदेश अहिले विज्ञापन खोलेको छ, 22वटा चाहिँ च्याप्टर पढ्नुपर्छ है। तपाईँले 22वटा के च्याप्टरहरू पढ्नुपर्छ, तपाईँले 22वटा के च्याप्टरहरू पढ्नुपर्छ, यानि कि पाठहरू पढ्नुपर्छ। त्यो 22वटाको फुल नोट पाउनुहुन्छ, फुल नोट पाउनुहुन्छ। त्यसको लागि जम्मा आरएस तपाईँले 400 रुपियाँ हो। अब तपाईँले पाउने कहाँबाट भनेपछि हामीले वाट्सएपबाट पठाइदिने हो, हजुरले प्रिन्ट गरेर घरमै पढ्न सक्नुहुन्छ है। तपाईँले साइबरमा गएर प्रिन्ट गर्ने, धेरै पैसा लाग्दैन, 3 रुपियाँ 2 रुपियाँ प्रिन्ट लाग्छ, त्यो प्रिन्ट गरेर पढ्न सक्नुहुन्छ। नम्बर टिप्नुहोस्, नम्बर रहेको छ 9769443570 है। ल हामीले विगत 2-3 वर्षदेखि मजाले दिइरहेको थियौँ, तपाईँले मजाले लग्नुहोस्, योभन्दा पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ, लगेर तपाईँले धेरैले नाम निकालिसकेको छन्, तपाईँ पनि नाम निकाल्नुहोस्। मेरो तर्फबाट बेस्ट अफ लक। ल अगाडि बढौँ है हामी। ल क्वेसन नम्बर कति 13मा। ल 13मा के भनेछ, वन ऐन 2076 अनुसार निषेधित क्षेत्रमा भेडा बाख्रा जातको घरपालुवा जनावर पसाइमा अथवा चरीचलन गरेमा, एउटै हो है, पसाइमा पनि अथवा चराएकोमा पनि है, पसाइमा कति जरिवाना तोकेको छ भनेछ। एमा रु 50देखि 500सम्म, बीमा रु 100देखि 1000सम्म, सीमा रु 1000देखि 5000सम्म र डीमा कुनै पनि होइन भनेको छ। तपाईँको कति तोकेको छ भन्दाखेरि यसको एन्सर चाहिँ 50देखि 500सम्म तोकेको छ है। क्वेसन नम्बर 14मा वन ऐन 2076 बमोजिमको अपराधमा कसुरदारलाई भाग्न सहयोग गर्नेलाई सजाय सम्बन्धी कस्तो व्यवस्था गरेको छ भनेछ। एमा कसुरदारलाई हुने सजायको आधा सजाय है, यो गलत छ, आधा सजाय हुँदैन, तपाईँले सहयोग गर्यो भने त्यो पनि कसुरदार अपराधी मानिन्छ है। बीमा रहेछ कसुरदारलाई हुने बराबर सजाय, सीमा रहेछ कसुरदारलाई हुने सजायको दोब्बर सजाय, किन दोब्बर सजाय, उसले चाहिँ त्यो पनि गलत भएको छ। र डीमा रहेछ कसुरदारलाई हुने सजायको एक चौथाइ भनेको छ। तपाईँले एक वर्ष त्योलाई सजाय भयो भने अर्को भगाउनेलाई कति हुनु पर्यो, 4 महिना, 12 कति 4 4 4 4 दुना 4 3 12 भने भएन, 3 महिना भन्यो, यस्तो चाहिँ होइन। तपाईँको राइट एन्सर के हुन्छ भने चाहिँ यो कसुरदारलाई हुने बराबर सजाय हुनुपर्छ है। क्वेसन नम्बर 15मा वन सम्बन्धी कुनै कर्मचारीले कसैलाई हैरानी गर्ने नियतले कब्जा वा पक्राउ गरेमा त्यस्तो कर्मचारीलाई सजाय सम्बन्धी कस्तो व्यवस्था गरेको छ अरे? एमा रु 5000 रुपियाँदेखि जरिवाना, रु 5000 रुपियाँसम्म जरिवाना, बीमा रु 25,000 रुपियाँसम्म जरिवाना, सीमा रु 50,000 रुपियाँसम्म जरिवाना, डीमा रु 50 कति 5000सम्म जरिवाना वा 3 महिनासम्म कैद सजाय अथवा दुवै सजाय भनेको छ। जेल पनि हुन्छ 3 महिनासम्म भनेको छ। यसको राइट एन्सर के हुन्छ भने चाहिँ हाम्रो तपाईँको रु 50,000सम्मको जरिवाना हुन्छ है। क्वेसन नम्बर हामी 16मा ध्यान दिएर हेर्नु ल। 16को ल 16मा के भनेछ? सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय साइटिस व्यापार नियन्त्रण ऐन 2073 अनुसार वन्यजन्तुको कसुर सम्बन्धीमा सजाय सम्बन्धी कस्तो व्यवस्था रहेको छ? एमा दुर्लभ वन्यजन्तु, दुर्लभ वन्यजन्तु छ भने 5देखि 15 वर्षसम्म कैद वा 5देखि 10 लाख रुपियाँसम्म जरिवाना अथवा दुईटै सजाय पाउँछ है। अर्को रहेको छ लोपोन्मुख वन्यजन्तु, लोपोन्मुख वन्यजन्तु भनेको छ त्यो 2देखि 10 वर्ष कैद वा 1देखि 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। सीमा रहेको छ संरक्षित है, जुन चाहिँ संरक्षित वन्यजन्तु जुन चाहिँ 1देखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना है, जरिवाना र दुवै सजाय भने चाहिँ यो डीको माथि सबै सजाय चाहिँ ठिक छन् है। ल क्वेसन नम्बर 17मा ध्यान दिइरहनु होला। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रणका लागि स्थापित संस्था कुन हो? एमा WWF, बीमा IUCN, सीमा साइटिस र डीमा NTNC भनेको छ। कुन हो ल भन्ने त? यसको राइट एन्सर हो साइटिस। क्वेसन नम्बर हाम्रो 18मा गएछौँ, ध्यान दिइरहनु होला। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार कसुर गर्न उक्साउने मतियारलाई सजाय सम्बन्धी कस्तो व्यवस्था रहेको छ? एमा कसुरदारलाई हुने सजायको आधा सजाय है, बीमा कसुरदारलाई हुने बराबर सजाय, सीमा कसुरदारलाई हुने सजायको दोब्बर सजाय र डीमा कसुरदारलाई हुने 1/4 सजाय। तपाईँ यति कुनै पनि कसुरदार आयो भने तपाईँको कुनै पनि तपाईँ यति याद गर्नु कि कुनै पनि कसुरदार हुनेलाई दोब्बर सजाय कहिले पनि हुँदैन है, दोब्बर सजाय हुँदैन मतियारलाई है। मतियार यानि तपाईँ कसुरदार गर्नलाई मतियार यानि कि सहयोग गर्नलाई दोब्बर पनि हुँदैन, कुनै पनि 1/4 पनि हुँदैन है। तपाईँको हुने भनेको कि कसुरदारको बराबर सजाय हो कि तपाईँको कसुरदारको आधा सजाय, तर यसको राइट एन्सर हुन्छ आधा सजाय नै हुन्छ है तपाईँको। ल क्वेसन नम्बर हामी 19मा गयौँ, ध्यान दिएर हेर्नु 19को। वन्यजन्तुहरूको चोरी सिकारी कुन तरिका अपनाउन गरिन्छ अरे? वन्यजन्तुको जुन चाहिँ चोरी सिकारी गर्दाखेरि कुन तरिका अपनाउँछन्? एमा धराममा पारेर मार्छन् है, धराममा पारेर मार्ने हो, मार्नु त लेखेको छ नि त, धराममा पारेर। बीमा जाल वा पासोको प्रयोग गरेर, सीमा बल्छीको प्रयोग गरेर, डीमा माथि सबै भनेको चाहिँ यो त माथि सबै हुने भयो नि त होइन। ल क्वेसन नम्बर 20मा ध्यान दिएर हेर्नु ल। 20को समुदायमा आधारित चोरी सिकारी नियन्त्रण अभियान दिएका मध्ये कुन संरक्षित क्षेत्रबाट सुरुवात गरिएको थियो? एमा चितवन राष्ट्रिय निकुञ्ज, बीमा बर्दिया राष्ट्रिय निकुञ्ज, सीमा अन्नपूर्ण संरक्षण क्षेत्र र डीमा ढोरपाटन शिकार आरक्ष भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? तपाईँको यसको राइट एन्सर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 21मा ध्यान दिएर हेर्नु होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण कार्यालयको प्रमुखलाई के भनिन्छ? एमा मुख्य संरक्षण अधिकृत, बीमा वरिष्ठ संरक्षण अधिकृत, सीमा सहायक संरक्षण अधिकृत, डीमा संरक्षण क्षेत्रको निर्देशक भनेको छ। यसको राइट एन्सर के हुन्छ ल? यसको राइट एन्सर रहेको छ वरिष्ठ संरक्षण अधिकृत हुन्छ है। ल अब हामी क्वेसन नम्बर 22तिर गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 22, ल 22 भयो। ल 22, कुरिलोको कुन भागलाई औषधिको रूपमा प्रयोग गरिन्छ? कुरिलो भन्ने थाहा छ है, कुरिलोको कुन भागलाई चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ भनेको छ। एमा फल है, एमा फल, बीमा जरा, सीमा फुल र डीमा काण्ड भनेको छ। जरालाई प्रयोग गरिन्छ, कुरिलाको जरालाई प्रयोग गरिन्छ। क्वेसन नम्बर 23मा ध्यान दिएर हेर्नु होला। कुनै पनि व्यक्तिलाई पक्राउ गरेको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन नेपालको संविधानको कुन हकमा व्यवस्था गरेको छ भनेको कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन नेपालको संविधानको कुन हकमा व्यवस्था गरेको छ भनेको छ। एमा स्वच्छ वातावरणको हक, बीमा न्याय सम्बन्धी हक, सीमा स्वतन्त्रताको हक र डीमा सूचनाको हक भनेको छ। के को हो? यसको राइट एन्सर रहेको छ न्याय सम्बन्धी हक is correct है। क्वेसन नम्बर 24 ध्यान दिएर हेर्नु होला। बिरुवाको वर्गीकरणको आधारमा दिएका मध्ये कुन विकल्प सही छ भनेको छ। एमा 1 मिटरभन्दा अग्लो 10 सेन्टिमिटरभन्दा कम व्यास भएको, बीमा 30 सेन्टिमिटरदेखि 100 सेन्टिमिटरसम्म उचाइ भएको, सीमा छातीको उचाइमा 30 सेन्टिमिटर वा सोभन्दा बढी व्यास भएको, डी माथिका सबै भनेको छ। यसको राइट एन्सर हो 24को तपाईँको 1 मिटरभन्दा अग्लो र 10 सेन्टिमिटरभन्दा कम व्यास भएको हो है। क्वेसन नम्बर हामी कतिमा छौँ? 25मा। ल 25को ध्यान दिएर हेरौँ है, 25। ल, रुखको उचाइ मापन गर्ने यन्त्रहरू त्रिभुज र ज्यामितीय गरेर दुईवटा सिद्धान्तमा आधारित भए पनि तुलनात्मक रूपमा वास्तविक तथ्य कुन सिद्धान्तमा आधारित उपकरणबाट प्राप्त हुन्छ भनेछ। एमा त्रिभुज सिद्धान्त, बीमा ज्यामितीय सिद्धान्त, सीमा माथिका दुवै बराबर र डीमा कुनै पनि होइन भने चाहिँ यसको चाहिँ ज्यामितीय सिद्धान्तमा हुन्छ। आधारित केमा हुन्छ? ज्यामितीय सिद्धान्त। 25। अब क्वेसन नम्बर हामी 26, क्वेसन नम्बर 26मा ध्यान दिएर वन नियमावली 2079 अनुसार रुखको 4 दर्जा सम्बन्धी कुन विकल्प सही छैन भनेको छ। 4 दर्जा सम्बन्धी चाहिँ रुखको कुन विकल्प सही छैन भनेको छ। एमा पहिलो दर्जा काण्डको अनुमानित 70% भन्दा बढी काठ आउन सक्ने रुख, बीमा दोस्रो दर्जा काण्डको अनुमानित 50देखि 70% सम्म काठ आउन सक्ने रुख, सीमा तेर्सो दर्जा काण्डको अनुमानित 30देखि 50% सम्म काठ आउन सक्ने रुख, डीमा चौथो दर्जा काठ प्राप्त गर्न नसक्ने किसिमको रुख भनेको छ। यसको राइट एन्सर तेर्सो के हो? क्वेसन नम्बर 26को तेर्सो हुन्छ है। के हुन्छ भने तपाईँको तेर्सो जुन चाहिँ काण्डको तेर्सो दर्जा काण्डको अनुमानित 30देखि 50% सम्म काठ आउन सक्ने रुख भनेर हामीले चिन्छौँ। क्वेसन नम्बर कति? 27। 27को ध्यान दिएर हेर्नु ल। दिएका मध्ये कुन प्रजातिको हकमा रुखबाट आउने काण्डको सम्पूर्ण आयतनलाई काठको नेट आयतन मानिन्छ भनेछ। जुन चाहिँ दिएका मध्ये कुन प्रजातिको हकमा चाहिँ रुखबाट आउने काण्डको सम्पूर्ण आयतनलाई काठको नेट आयतन मानिन्छ? एमा साल, बीमा सिसौ, सीमा खयर र डीमा टुनी भनेको छ। यसको राइट एन्सर खयर हो। ल क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु ल। 28को रुखको उचाइ सामान्यतया मिटर एकाइमा नापिन्छ भने गोलाइ सामान्यतया कुन एकाइमा नापिन्छ? एमा सेन्टिमिटर, बीमा मिटर, सीमा मिलिमिटर र डीमा इन्च भनेको छ। के हुन्छ ल भन्नुहोस् त? यसको राइट एन्सर के होला जस्तो लागेको छ ल भन्नुहोस् त। ल यसको राइट एन्सर रहेको छ हाम्रो कति? 28को राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? हाम्रो सेन्टिमिटरमा नापिन्छ। केमा? सेन्टिमिटरमा नापिन्छ। ल अगाडि बढौँ। ल 29 नम्बरकै वन नियमावली 2079 अनुसार गोलिया काठको ग्रेड दर्जा सम्बन्धी कुन विकल्प सही छैन भनेको छ है। क्वेसन हेर्नु, छैन भनेको छ। एमा साल कमा जङ्गली सिसौ र वृक्षारोपण सिसौ र 4 ग्रेड, बीमा चाप, जामुन, कर्मा र अस्ना 3 ग्रेड, सीमा टुनी कमा सिरिस कमा गमारी है गमारी र सल्ला प्रजाति 2 ग्रेड र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर तपाईँको हो के हो? साल, जङ्गली सिसौ र वृक्षारोपण सिसौ 4 ग्रेड हो। ल हो क्वेसन नम्बर 30 तिर जाउँ। ल 30मा लागौँ है। क्वेसन नम्बर 30मा के छ भने नेपालमा सबैभन्दा धेरै पाइने काठको प्रजाति कुन हो? एमा साल, बीमा सिसौ, सीमा देवदार र डीमा खैर भनेको छ। सबभन्दा बढी पाइने साल हो है। क्वेसन नम्बर 31 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 31 है। गोलिया काठको मापन सम्बन्धीमा कुन विकल्प सही छ? एमा लम्बाइ फिटमा र गोलाइ इन्च नापिन्छ, बीमा आयतन घन फिटमा नापिन्छ, सीमा गोलिया काठको आयतन हुबर सूत्रबाट नापिन्छ र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो माथि सबै is correct answer. Question number 32, कतिमा हामी? 32मा। ल सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी नाप्न छुट्याइएका तोकिएका साइजका वनका टुक्रालाई के भनिन्छ? एमा स्याम्पल प्लेट, बीमा वन मापन क्षेत्र, सीमा वन सिमाना चिन्ह र डीमा माथि सबै भनेको छ। स्याम्पल प्लेट हो भनेर हामीले चाहिँ यसको चाहिँ एन्सर राइट स्याम्पल प्लेट हो है। ल तपाईँले मैले बारम्बार भनिरहेको छु, तपाईँले यदि यस्तै तपाईँले 38वटा मोडल सेट चाहियो भनेपछि तपाईँले कति सबै मधेस प्रदेशको च्याप्टर अनुसार पनि छ है। तपाईँले यस्तै क्वेसन पेपरहरू आरएस 700 रुपियाँ लाग्छ है। को को छुट्नु भएको छ लिनु होला, धेरै छुट्नु भएको छ भने धेरै लगिसक्नु भएको छ। यदि तपाईँले 22वटै च्याप्टरको तपाईँले नोट चाहियो, नोट पिडिएफ नोटहरू चाहियो भने चाहिँ तपाईँले मधेस प्रदेशको जुन भ्याकेन्सी खोलेको छ, अब इक्जाम हुन गइरहेछ, उहाँहरूको लागि आरएस कति 400 रुपियाँ लाग्छ। कति? 400 रुपियाँ लाग्छ। नम्बर रहेको छ 9769 9769 443570मा वाट्सएपमा म्यासेज गर्नु होला है। 3570मा वाट्सएपमा म्यासेज गर्नु होला।
तपाईँले अब अहिलेदेखि पढ्न सुरु गर्नुहोस्, पछि पढेर काम छैन, तपाईँको समय धेरै कम हुन्छ है। अब क्वेसन नम्बर 33 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 33 मा ध्यान दिएर हेर्नु, 33 मा चिरान काठको लम्बाइ कुन एकाइमा नापिन्छ? चिरान काठको लम्बाइ चाहिँ कुन एकाइमा नापिन्छ भनेको छ। एमा फिट, बीमा मिटर, सीमा इन्च र डीमा सेन्टिमिटर भनेको छ, फिटमा नापिन्छ। क्वेसन नम्बर 34 मा प्रजाति अनुसार विभिन्न व्यास भएका रुख बिरुवाबाट के कति काठ दाउरा प्राप्त हुन्छ सोको तालिका बनाई प्रस्तुति गरिने आयतन तालिकाको तीनवटा वर्गीकरणमा कुन पर्दैन भनेको छ। एमा जनरल आयतनको तालिम, बीमा क्षेत्रीय आयतनको तालिम, सीमा प्रादेशिक आयतनको तालिम र डीमा स्थानीय आयतनको तालिम भनेको छ। प्रदेशको आयतन तालिम भन्यो भने प्रादेशिक भनेको छ, ठिक छ, प्रादेशिक आयतनको तालिम भनेको छ। यसको राइट एन्सर कुन हुन्छ 34 को? यसको 34 को राइट एन्सर त्यही त हो, प्रादेशिक आयतनको तालिम, प्रादेशिक आयतनको तालिम है। क्वेसन नम्बर 35 मा स्याम्पल प्लेटको आकार कस्तो बनाउन सकिन्छ? स्याम्पल प्लेटको आकार कस्तो बनाउन सकिन्छ? एमा गोलाकार, बीमा वर्गाकार, सीमा आयतकार र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर माथि सबै चाहिँ तपाईँले बनाउन सकिन्छ। क्वेसन नम्बर 36 बल्लाबल्ली अवस्थाको बोट बिरुवाको लागि स्याम्पल प्लेटको आकार कुन सही छ? एमा 20 इन्टु 25 इन्टु 20 मिटर, बीमा 10 इन्टु 10 मिटर, सीमा 5 इन्टु 5 मिटर, डीमा 5 इन्टु 2 मिटर भनेको छ। यसको राइट एन्सर हो 10 इन्टु 10 मिटर। क्वेसन नम्बर 37 ध्यान दिएर हेर्नु होला है। ल क्वेसन नम्बर 37 मा एक चट्टा भन्नाले कस्तो अवस्थामा मिलाएर राखिएको दाउराको चट्टालाई बुझाउँछ भनेको छ। चाललाई होइन चट्टालाई बुझाउँछ भनेको, यो मिस्टेक गरेको छ टाइपिङ, केही छैन। ल एमा 20 feet into 5 feet into 10 feet, बीमा 10 feet into 5 feet into 10 feet, सीमा 20 feet into 5 feet into 5 feet र डीमा 10 feet into 10 feet into 5 feet भनेको छ। यसको राइट एन्सर के हो भने चाहिँ हाम्रो 20 feet into 5 feet into 5 feet हुन्छ। क्वेसन नम्बर 38 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 38 है, वन ऐन 2076 अनुसार वन पेशी प्राप्त गरेको कति दिनभित्र काम सुरु गर्नुपर्छ? एमा 3 दिनभित्र, बीमा 7 दिन, सीमा 15 दिन र डीमा 35 दिन भनेको छ। 7 दिनभित्र हामीले काम गर्न सुरु गर्नुपर्छ। क्वेसन नम्बर 39 ध्यान दिएर हेर्नु होला है। 39 मा के भन्छ, वन व्यवस्थापन गर्दा सञ्चालन गरिने कस्तो प्रकारको सुधारको कार्यक्रमलाई सिल्भिकल्चरल अपरेसन भनिन्छ भनेछ। एमा छर्नी गर्ने, सुधारको लागि रुख काट्ने, बीमा हाँगा छिमल्ने, के ढलापट हटाउने, सीमा लहरा काट्ने, बुढो र रोगी रुख हटाउने र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो माथि सबै हुन्छ। क्वेसन नम्बर 40 मा वन नियमावली 2079 को नियम 20 बमोजिम दिएका मध्ये कुन विकल्प सही छ भनेको छ। एमा राष्ट्रिय वनबाट काठ दाउरा सङ्कलन गर्ने, अवधि असोज 1 देखि जेठ मसान्तसम्म, बीमा रुख छापन कटन गरिसक्ने समय असोज 1 देखि फागुन मसान्तसम्म, सीमा वन दाउरा सङ्कलन तथा घाट गद्दी गरिसक्ने वैशाख महिनाको मसान्तसम्म र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो माथि सबै is correct answer. Question number 41 ध्यान दिएर हेर्नु होला। 41 हो, रुख छापन गरेको छापन निरीक्षण छापन कार्य सकिएको 15 दिनभित्र कुन निकायबाट कति प्रतिशत निरीक्षण गरिन्छ? एमा डिभिजन वन अधिकृत 25%, बीमा प्रदेश वन निर्देशक कुन 5%, सीमा माथिका दुवै विकल्प सही र डीमा कुनै पनि होइन भनेको छ। कुन होला 41 को भन्नु त? यो माथिका दुवै सही हो। डिभिजन वन अधिकृतबाट 15%, 25 सरी है 15%, प्रदेश वन निर्देशकबाट तपाईँको 5% है। क्वेसन नम्बर 42 मा सम्बन्धित सरकारवालाले वन पेशी लिएको कति दिनभित्र काम सुरु गर्नुपर्छ? एमा 3 दिन, बीमा 7 दिन, सीमा 15 दिन र डीमा 35 दिन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 7 दिन। क्वेसन नम्बर 43 ध्यान दिएर हेर्नु होला। 43 को डिभिजन वन कार्यालयले कति प्रकारको टाँचा प्रयोग गर्छ? एमा 1 प्रकार, बीमा 2 प्रकार, सीमा 3 र डीमा 4 प्रकार भनेको छ। यसको राइट एन्सर हो 4 प्रकार नै हुन्छ। क्वेसन नम्बर 44 को ध्यान दिएर हेर्नु होला। सामुदायिक वन, साझेदारी वन र काबुलियती वनको टाँचा र दर्ताको र स्वीकृति गर्ने निकाय कुन हो भने चाहिँ एमा सब डिभिजन वन कार्यालय, बीमा डिभिजन वन कार्यालय, सीमा प्रदेश वन निर्देशनालय र डीमा वन तथा भू संरक्षण विभाग भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो के हो डिभिजन वन वन कार्यालय। क्वेसन नम्बर 45 ध्यान दिएर हेर्नु होला। 45 हो, समिलहरूको टाँचा तयार गर्ने निकाय कुन हो? समिलहरूको टाँचा तयार गर्ने निकाय कुन हो? एमा डिभिजन वन कार्यालय, बीमा सम्बन्धित समिलहरू, सीमा सब डिभिजन कार्यालय, सब डिभिजन वन कार्यालय र डीमा सम्बन्धित स्थानीय तह भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको सम्बन्धित समिलहरू है, समिलहरू। क्वेसन नम्बर तपाईँको 45 होइन, अब 46मा। क्वेसन नम्बर हामी कति? 46। ल ध्यान दिएर हेरौँ क्वेसन नम्बर 46 है। ल, टाँचाको प्रयोग गरिने अवस्था कुन सही छ? एमा रुख कटन गर्दा, बीमा रुख छापन गर्दा, छपन गर्दा, रुख कटन गर्दा, बीमा छपन गर्दा, सीमा ओसार पसार गर्दा र डीमा माथिको सबै भनेको छ। कुन हुन्छ? यसको राइट एन्सर माथिको सबै। क्वेसन नम्बर 47 ध्यान दिएर हेर्नु। बिमारका गरिने अवस्था कुन सही छ? एमा छोट पुर्जी दिने अघि, बीमा छापन कार्य गर्दा, सीमा छोट पुर्जी दिएपछि र डीमा ढुवानी गर्ने क्रममा भनेको छ। यसको राइट एन्सर हो छोट पुर्जी दिनु अघि। क्वेसन नम्बर 48 ध्यान दिएर हेर्नु होला। नेपालमा रहेका चारवटा वन बिउ प्रयोगशाला तथा भण्डारण केन्द्र वन तथा वातावरण मन्त्रालय अन्तर्गत कुन विभागको मतहतमा पर्छ? एमा वन तथा भूसंरक्षण विभाग, बीमा वनस्पति विभाग, सीमा वातावरण विभाग, डीमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 48को वन तथा भूसंरक्षण विभाग। क्वेसन नम्बर 49, कति? 49। झ्याउ वनस्पतिको कुन भाग प्रयोगमा आउँछ? एमा जरा, बीमा पात, सीमा पुरै भाग भनेको छ, पुरै भाग र डीमा गानो भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? के हुन्छ? 49 कुन एन्सर राइट हुन्छ? यसको चाहिँ पुरै भाग हुन्छ है, पुरै भाग। क्वेसन नम्बर 50। ल, दिएका मध्ये कुन सामग्रीको बिउ सङ्कलनका लागि आवश्यक सामग्री हो वा हुन्? एमा डोरी र अङ्कुश, बीमा थैलो वा बोरा, सीमा हातमा लगाउने पन्जा र डीमा माथि सबै भने चाहिँ माथि सबै आवश्यक पर्छ, पर्छ नै पर्छ। क्वेसन नम्बर हामी कति? 51मा छौँ, ध्यान दिएर हेर्नु होला। दिएका मध्ये कुन वनस्पतिको बिउ लामो समय 10 वर्षसम्म सजीव रहन सक्छ? एमा टिक, बीमा मसाला, सीमा उत्तिस र डीमा बढर भने चाहिँ यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर हो टिक हो है। क्वेसन नम्बर 52 ध्यान दिएर हेर्नु होला। 52। दिएका मध्ये कुन प्रजातिको बिउ उम्रन सक्ने क्षमता सबैभन्दा बढी 85 देखि 95% हुन्छ? एमा पैयुँ, बीमा टाकी, सीमा टिक र डीमा बढहर भनेको छ। यसको राइट एन्सर के हुन्छ? पैयुँ हुन्छ कि टाकी, के हो? टाकी हुन्छ कि टिक हुन्छ? यसको राइट एन्सर रहेको छ टाकी। क्वेसन नम्बर 53 ध्यान दिएर हेर्नु होला। बिउ भण्डारण गर्दा बिउमा कस्तो जानकारी राख्नुपर्छ? एमा बिउको नाम, बीमा सङ्कलन गर्ने समय, सीमा सङ्कलन स्थान र डीमा माथिका सबै is correct answer. Question number 54। टिक सिसौ है, टिक कमा सिसौ कमा गुटेल जस्ता वनस्पतिको बिउ प्रशासन गर्ने प्रमुख विधि कुन सही छ? एमा पानीले गर्ने, बीमा जनावरले गर्दा, सीमा गुरुत्वाकर्षणले गर्दा र डीमा चराचुरुङ्गीले गर्दा भनेको छ। कुन राइट एन्सर भयो हाम्रो? पानीले गर्दा। क्वेसन नम्बर 55 ध्यान दिएर हिँड्नु होला। ढुवानी खर्च कम गर्न र बिरुवाको नोक्सानी कम गर्न कस्तो प्रकारको नर्सरी बनाउन उपयुक्त हुन्छ भनेछ। एमा न के अस्थायी स्थायी नर्सरी, बीमा अस्थायी नर्सरी, सीमा माथिका दुवै र डीमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो के हुन्छ? अस्थायी नर्सरी हो। ल, अस्थायी नर्सरी। क्वेसन नम्बर हामी कति? 56। कति? 56। डालेघाँस प्रजातिको वनस्पतिको वृक्षारोपण गर्दा दुई खाडल बीचको दूरी कति हुनुपर्छ? एमा 2.5 देखि 2.5 मिटर, बीमा 5 इन्टु 5 मिटर, सीमा 2.5 देखि 5 मिटर, डीमा 5 इन्टु 2 मिटर भनेको छ। यसको राइट एन्सर 5 इन्टु 5 metre. Question number 57। उच्च हिमालका सहरी क्षेत्रमा वृक्षारोपण गर्न उपयुक्त प्रजाति कुन हो? एमा गुराँस हो कि, बीमा लौटा सल्ला हो कि, सीमा धुपी र भोजपत्र हो कि, डीमा माथिका सबै हुन्। यो चाहिँ माथिका सबै नै हुन्छ है। क्वेसन नम्बर 58 ध्यान दिएर हेर्नु होला। वन अतिक्रमण भन्नाले दिएका मध्ये केलाई बुझाउँछ? एमा वन क्षेत्रको जग्गा छाप्ने, बीमा वन क्षेत्र आबाद गर्ने, सीमा वन घर वा छाप्रो बनाउने र डीमा माथि सबै भनेछ, माथि सबै। छाप्ने हो यो, छाप्ने।
ल, क्वेसन नम्बर 59 ध्यान दिएर हेर्नुहोला। वन डढेलो प्राकृतिक कारण दिएका मध्ये कुन होइन भनेछ। एमा चट्याङ, बीमा ढुङ्गाको घर्षण, सीमा मानवीय लापरवाही र डीमा प्रकाशको आवर्तन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो मानवीय लापरवाही हो नि त है। क्वेसन नम्बर 60 ध्यान दिएर हेर्नुहोला। दिएका मध्ये कुन निकाय मधेस प्रदेश है, दिएका मध्ये कुन निकाय मधेस प्रदेश वन निर्देशनालयको प्रत्यक्ष मद्दतमा पर्दैन? एमा तराईको नदी किनारामा प्राकृतिक रूपले मनाइने रुख प्रजाति कुन हो? एमा कर्मा, बीमा खैर, सीमा साल, डीमा जामुन भनेको छ। कुन हुन्छ? यसको राइट एन्सर रहेछ खैर हो। Thank you so much. Video अन्तिम समय हेर्दा आगामी नयाँ भिडियोमा ल्याएर आउने नै छु। तपाईँहरूको तयारी कतिको चलिरहेको छ, एकदम राम्रोसित गर्नु, बेस्ट तयारी गर्नुहोस्। यदि मैले केही बिचमा गलत भने, क्वेसन गलत भन्यो भने मेरो तर्फबाट सरी छ है।